क्लबद्वारा आयोजित कोहलपुर गोल्ड कप प्रतियोगिताको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुहुने पूर्व मन्त्रीज्यूहरू तथा प्रदेश सभाका मान्य सभासदज्यूहरू, कोहलपुर नगरपालिकाका मेयरज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो फुटबल प्रतियोगितामा भाग लिनको निम्ति देशको विभिन्न ठाउँबाट र विदेशबाट समेत यहाँ आउनुहुने खेलाडी साथीहरू र यहाँ यो खेललाई नजिकबाट निहाल्नको निम्ति यहाँ उपस्थित हुनुभएका आदरणीय बाँकेवासी दाजुभाइ दिदीबहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सबैमा प्रदेश सरकारको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथसाथै आज सारा क्लब कोहलपुरले जुन लक्ष्य र उद्देश्य राखेर विशेष गरेर यो नेपालगञ्जको मुटुमा रहेको यो कोहलपुर नगरपालिकामा यो खेलको आयोजना गरेर यहाँका खेलप्रेमी भाइ बहिनीहरूलाई राष्ट्रिय स्तरमा चिनाउनको निम्ति र राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत चिनाउने उद्देश्यका साथ यो अहिले तेस्रो गोल्ड कप प्रतियोगिता सञ्चालन गरिरहेकोमा म क्लबका आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो खेललाई अगाडि बढाउनको निम्ति उत्प्रेरित गर्ने सबै जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज खेल जगतले स्वस्थ बनाउने मात्र होइन, यसले यो ठाउँको आर्थिक चलायमान गराउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई जो खेल प्रेमी हुनुहुन्छ उहाँहरूलाई यो ठाउँसम्म ल्याइ पुर्याउनको निम्ति एउटा आकर्षण पनि दिने गरेको छ। त्यस मानेमा पनि यो यसै आफैमा यसको महत्त्व छ भन्ने मैले आफूले ठानेको छु र त्यसै गरी मैले बुझेको पनि छु। र म सबै खेलाडी साथीहरूलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छु र सबै पूर्ण रूपले अनुशासित भएर मर्यादित भएर यो खेलमा भाग लिनुहुनेछ र हाम्रा रेफ्री साथीहरूले पनि निष्पक्ष ढङ्गले स्वतन्त्र हिसाबले यहाँहरूले खेल खेलाउनुहुनेछ भन्ने कुरामा प्रदेश सरकार विश्वस्त रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। आज साथीहरूले खेलको बारेमा र विशेष गरेर यो रङ्गशालाको बारेमा धेरै चर्चा परिचर्चाहरू गर्नुभएको छ। म भन्न चाहन्छु, प्रदेश सरकारको तर्फबाट हामी के कति गर्न सक्छौँ त्यो गर्ने कुरामा हामी लागि पर्नेछौँ। यो कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र हामी यहाँका जनप्रतिनिधि साथीहरूसित सहकार्य गरेरै प्रदेश सरकार अगाडि बढ्ने छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र सँगसँगै यहाँ साथीहरूले प्रश्न पनि गर्नुभएको छ, मुख्यमन्त्री गोल्ड कप प्रतियोगिता यहाँको अन्यत्र लगेर खेलाउन थालियो कि भनेर म निवेदन गर्न चाहन्छु। अहिले प्रदेश सरकारले मुख्यमन्त्री गोल्ड कप प्रतियोगिता भनेर छुट्टै हामीले बजेट विनियोजित गरेका थिएनौँ।
मुख्यमन्त्री गोल्ड कप प्रतियोगिता भनेर त्यो रातो किताबमा आइसकेपछि स्वाभाविक रूपमा त्यो कार्यक्रम भनेको प्रदेश सरकारको कार्यक्रम हुने गर्छ। त्यस मानेमा पनि हामीले त्यो खालको कार्यक्रम लन्च नगरेका कारणले पनि मैले आज यहाँ तपाईहरूको यो निम्तोलाई शिरोधार्य गरेर आएँ। तर सरकारको तर्फबाट यदि कानुनी रूपमा भन्ने हो भने यो मुख्यमन्त्री गोल्ड कप भनेर सोझै लेख्ने मिल्ने हो या होइन, यसको बारेमा अलिकति छलफलै गर्नुपर्छ भन्ने मैले ठानेको छु। यसै गरी कपिलवस्तुले पनि मुख्यमन्त्री गोल्ड कप भनेरै त्यहाँ राखेको रहेछ। त्यहाँ पनि यस्तै साथीहरूको आग्रहले म त्यहाँ पुगेको थिएँ। यो कुरालाई पनि आगामी दिनमा हामी यदि कार्यक्रम राख्ने हो भने पनि प्रदेश सरकारबाट रातो किताबमै आउने गरी आफ्ना कार्यक्रमिक ढङ्गले ल्याउन जरुरी छ र आगामी दिनमा के कसरी जाने भन्ने सन्दर्भमा हामी बजेट आउनुभन्दा पूर्व हामी छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। ठिक छ, हामी ठाउँ यसैलाई छनौट गरौँला, तर त्यो प्रदेश सरकारको कार्यक्रम हुन जरुरी छ र त्यो खेलकुद मन्त्रालयद्वारा सञ्चालित हुन जरुरी छ। आयोजकको रूपमा यो सहारा क्लब बन्न सक्छ, तर त्यसको सम्पूर्ण स्वामित्व भनेको सम्बन्धित मन्त्रालयले लिएको हुनुपर्छ कानुनी रूपमा। यो कुरालाई पनि हामीले हेक्का राख्न मैले निवेदन गर्न चाहेँ। र अर्को कुरा, सहारा क्लबले अगाडि जुन खेललाई अगाडि बढाउने क्रममा आर्थिक समस्या छन् भनेर साथीहरूले जुन भनिरहनु भएको छ, पटक पटक मैसँग गएर पनि उहाँहरूले निवेदन गर्नुभएको छ र उहाँहरूको लाई पनि प्रदेशको अवस्थाको बारेमा सबै कुरा जानकारी गराइएको छ र उहाँहरूलाई प्रदेश सरकारको तर्फबाट हामी निराश बन्न दिने छैनौँ। यो कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। र साथसाथै यहाँ कोहलपुर नगरपालिकाले ठुलो कुर्बानी गरेर यो मेडिकल कलेज स्थापना गरेको हो, यसमा दुविधा छैन। र आज त्यो कोहलपुर नगरपालिकाले त्यो मेडिकल कलेजलाई जग्गा प्रदान गरिरहँदा यहाँका सबै जनताहरू आशावादी भएर हाम्रा छोरा बुहारीहरूले त्यहाँ छोराछोरीहरूले जागिर पाउनेछन्, सर्वसुलभ ढङ्गले उपचार पाइनेछ भन्ने हेतुले त्यो जग्गा यहाँहरूले प्रदान गर्नुभएको हो। त्यसमा प्रदेश सरकार तपाईँहरूको भनाइप्रति सहमत छ। तर आज आएर जुन मेडिकल कलेजले त्यहाँ वर्षौंसम्म जागिर लाएका साथीहरूलाई, कर्मचारी मित्रहरूलाई अलपत्र बनाउने खालको परिपञ्च रच्न खोज्दैछ, यो विषयमा प्रदेश सरकार सचेत छ। र अस्ति यहाँबाट गएको प्रतिनिधि मण्डललाई म प्रदेश सरकारको तर्फबाट मैले भनिसकेको छु, कोहलपुरको नगरपालिका, कोहलपुर र नेपालगञ्जका नगरपालिकाका जनप्रतिनिधिहरू र अनि गएर प्रदेशका जनप्रतिनिधिहरू र सङ्घीय जनप्रतिनिधिहरू र त्यहाँका राजनैतिक दलहरूको जे निष्कर्ष हुनेछ त्यही कुरालाई प्रदेश सरकारले कार्यान्वयन गर्नेछ भनेर मैले त्यो भनेको छु। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जबसम्म तपाईँहरू राजनैतिक ढङ्गले यो समस्या हल गर्नुहुन्न तबसम्म उहाँहरूले जुन अहिले सञ्जीवनी हस्पिटलको निम्ति उहाँहरूले अहिले त्यो अनुमति माग गर्नुभएको छ, त्यो प्रदेश सरकारले प्रष्ट रूपमा प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले उहाँहरूलाई म भनिसकेको छु। पहिलो काम भनेको तपाईँहरूले कर्मचारी व्यवस्थापन गर्ने र कर्मचारीहरूको त्यहाँको जागिरको सुनिश्चितता गर्ने कुरामा ग्यारेन्टी नगरेसम्म प्रदेश सरकारले अनुमति दिन सक्दैन। कसैको घाँटी रेटेर अनि पछि कसैलाई खुसी बनाउन सक्दैन भनेर भनिसकेको अवस्था छ। यसको निम्ति म निवेदन गर्न चाहन्छु, तपाईँहरू एउटा नगरपालिका आयोजक बनेर यहाँका सबै राजनैतिक दलका प्रमुखहरू र यहाँका सबै जनप्रतिनिधिहरूलाई राखेर तपाईँहरूले एउटा निष्कर्ष दिन जरुरी छ र त्यो दिनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र अरू कुराहरू, विकास निर्माणका कुराहरू पनि यहाँ मेयर साहबले उठाउनुभयो।
यो विशेष गरेर बर्दिया र बाँकेलाई अनि पछि गएर हेलत्तोको दृष्टिकोणले हेर्ने काम भयो भनेर म मेयर साहबलाई फेरि गत वर्ष अहिले चालु आबको त्यो रातो पुस्तिका एक फेर पल्टाएर हेर्नको निम्ति मैले निवेदन गर्न चाहेँ। अहिले पनि यो चालु आबमा बाँके जिल्लामा प्रदेश सरकारको तर्फबाट 2 अरब 40 करोड बजेट अहिले यही बाँके जिल्लामा आएको छ। यही बाँके जिल्लामा आएको छ। हामीले 24 अरब हाम्रो पुँजीगत बजेट थियो, त्यो 24 अरब पुँजीगत बजेटमा यो बाँके जिल्लामा 2 अरब 40 करोड रुपियाँ आउनु त्यो चान्ने चुन्ने विषय होइन। र कोहलपुर नगरपालिकामा पनि भन्ने हो भने मैले मोटामोटी सम्झेसम्म सायद 15 भन्दा माथि नै होला, बसेर हिसाब गर्न सकिन्छ। बसेर 3 करोड त सामाजिक विकास मन्त्रालयबाट छुट्टिएकै कुरालाई आफै उहाँले स्वीकारिसक्नु भएको छ। मैले सम्झेसम्म प्राकृतिक हस्पिटल पनि यही कोहलपुरमै हो, त्यसमा पनि मोटै बजेट मेरै हातले पारेको छु। र सांसदलाई पनि हामी क्षेत्र विकास भनेर दिएका, प्रदेश सरकारले दिएको थियो, त्यो बजेट पनि सायद यही कोहलपुरमै परेको छ, सबभन्दा धेरै यहीँ परेको छ। अरू बाटाघाटा अरू क्षेत्रमा पनि परेका छन्। हुन त अब यो असन्तोष बन्ने बानी अब मेरो पनि मैले माथि केन्द्रमा कुरा गर्नु पर्यो भने त्यसै गरी गर्छु। अब सायद फेरि पनि अझै दबाब सिर्जना क्रिएट गरेर भयो भने अझै अब हामी त गोत्रको हिसाबले पनि दाजुभाइ जो छौँ, अब दाइसित कम्ती यति गुनासा गरेपछि आउँदा हेर्छ कि भन्ने पनि होला, त्यो भयो, त्यो नाताले पनि अलि जोड दिन खोज्नुभयो होला, तर बजेट परिरहेको छ। र यसरी बर्दियामा पनि 1 अरब 70 करोड परिरहेको छ। म आफै अर्थमन्त्री थिएँ त्यति बेला, त्यसले गर्दा कुन जिल्लामा कति बजेट परेको छ भन्ने कुरा अहिले पनि मलाई कण्ठ छ। सबभन्दा धेरै पर्ने रूपन्देही जिल्ला हो, किनकि त्यहाँ 5वटा निर्वाचन क्षेत्र छन्। त्यसपछि दोस्रोमा दाङ जिल्ला परेको छ, राजधानी त्यही भएका कारणले पनि त्यहाँको भोलम ठुलो देखिनु स्वाभाविक हो। तेस्रोमा अनि पछि गएर बाँके जिल्ला छ। के तेस्रोमा अनि गणना गरिरहँदा त्यसपछि गएर पछाडि पर्यो भन्न मिल्छ र? यसो नगरौँ। र अर्को कुरा त्यसपछि मैले फेरि निवेदन गर्न चाहेँ, आज बुटोलबाट राजधानी हामीले दाङमा किन ल्यायौँ? बाँके र बर्दियालाई पाएक पार्नुपर्छ भन्ने हेतुले ल्याएको। आज फेरि तपाईँहरूले सेन्टिमेन्टल मान्छेलाई सेन्टिमेन्टमा ल्याएर अनि हामी फेरि कर्णाली जान्छौँ भन्ने कुरा त्यो प्रदेश सरकारको निम्ति मान्य हुन सक्दैन। र यदि कसैमा त्यो चिन्तन छ भने हटाए हुन्छ। म यही कुरा निवेदन गर्न चाहन्छु, किनकि नेपालको संविधानले पनि प्रष्ट व्यवस्था गरेको छ। यदि त्यो छुट्टिँदा पनि प्रदेश संसदबाट दुई तिहाईले पास हुन जरुरी छ, त्यो किमार्थ पास हुन सक्ने अवस्था छैन। यो कुरालाई पनि आत्मसात गरेर साथीहरू, अहिले यो अब क्षेत्रीयताका कुरा ल्याउने होइन, यो लुम्बिनी प्रदेशलाई कसरी बलियो बनाउन सकिन्छ, कहीँ कतै हाम्रा आँखा नपुगेका ओझेल परेका ठाउँहरू छन् विकासको निम्ति भने त्यस्ता ठाउँको प्रगतिको निम्ति के गर्दा उपयुक्त हुन्छ, साझा ढङ्गले निष्कर्ष निकालेर हामी अगाडि बढ्नेछौँ, बढ्छौँ, बढ्न प्रदेश सरकार तयार छ। तपाईँहरू कुनै पनि मानेमा हेलो होचो हुनुहुने छैन, हुन हामी दिने छैनौँ। यही कुरा मैले तपाईँहरू समक्ष निवेदन गर्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। आजका।